साथीहरू, के अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाउन सक्छन् कि सक्दैनन् होला त? आफूमाथि आक्रमण गर्ने ती दुई व्यक्तिहरूको पहिचान भूपेन्द्रले गर्छन् कि गर्दैनन् होला, तपाईहरूलाई के लाग्छ? वास्तवमा भुन्टी अनि भूपेन्द्र आफ्नो सम्बन्ध फेरि पनि नबिग्रियोस् भन्ने सोचेर सहरमा बस्नको लागि सहर गएका हुन्छन्। भूपेन्द्रले आफ्नी श्रीमती भुन्टीलाई पनि सहर नै लगेका हुन्छन्। त्यही क्रममा भूपेन्द्र अनि भुन्टी सहर जाँदै हुन्छन्। उनीहरूलाई दुईजना व्यक्तिहरू आएर आक्रमण गर्छन्। वास्तवमा ती दुई व्यक्तिहरू भने भूपेन्द्रकै विगतका व्यापार गर्ने साथीहरू हुन्छन्। भूपेन्द्रले आफ्नो व्यापारबाट निकालिदिइसकेपछि ती दुई व्यक्तिहरूले भने योजना बनाएर भूपेन्द्रमाथि आक्रमण गरेका हुन्छन्। उनीहरूले भूपेन्द्र मात्र नभएर भूपेन्द्रकी श्रीमती भुन्टीलाई पनि आक्रमण गरेका छन्। ती दुई आक्रमणकारीहरूको योजना भनेको भूपेन्द्रलाई मारेर भूपेन्द्रको व्यापार आफ्नो बनाउनु हुन्छ, तर त्यति सजिलै भने उनीहरूले भूपेन्द्रलाई मार्न सक्दैनन्। ठिक समयमा भुन्टी आएर आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन सफल हुन्छन्, जसकारण अहिले पनि भूपेन्द्र जिउँदो नै छन्। वास्तवमा भूपेन्द्र अनि भुन्टी सहर जाँदै हुन्छन्। भूपेन्द्रले भने गाडी कुदाइरहेका हुन्छन्। त्यही क्रममा भूपेन्द्रले आफ्नो गाडी अगाडि ढुङ्गाहरू देख्छन्। त्यही भएर भूपेन्द्र ती ढुङ्गाहरू हटाउनको लागि गाडीबाट बाहिर निस्कन्छन्। भूपेन्द्र गाडीबाट बाहिर निस्कने बित्तिकै दुईजना व्यक्तिहरू आएर भूपेन्द्रमाथि आक्रमण गर्न थाल्छन्। उनीहरूले आफ्नो अनुहारमा मास्क लगाएका हुन्छन्, जसकारण भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाउन सक्दैनन्। त्यस पछाडि भने भुन्टी पनि भूपेन्द्रलाई बचाउनको लागि गाडीबाट बाहिर निस्किन्छन् अनि ती दुई आक्रमणकारीहरूसँग लड्न पुग्छिन्। ठिक समयमा भुन्टी आएर भूपेन्द्रलाई बचाएकै कारणले अहिले भने भूपेन्द्र जिउँदो छन्। यसरी आफ्नो श्रीमान भूपेन्द्र घाइते भएको देखेपछि भुन्टीले आफूले सकि नसकी पनि भूपेन्द्रलाई सहरसम्म लग्छिन् अनि सहरमा लगेर हस्पिटलमा भर्ना गरिदिन्छन्। हस्पिटलमा भर्ना गरिसकेपछि डाक्टरहरूले पनि भूपेन्द्रको उपचार सुरु गर्छन्, जसकारण अहिले भने भूपेन्द्र हस्पिटलमा नै छन्। यसरी डाक्टरहरूले उपचार गरिसकेपछि अनि भुन्टीले ठिक समयमा भूपेन्द्रलाई हस्पिटल लगेकै कारणले अहिले भने भूपेन्द्र जिउँदैछन्। त्यस पछाडि भने भुन्टीले भूपेन्द्र अनि ममाथि आक्रमण भयो भनेर आफ्नो गाउँमा भएका ससुराबालाई फोन गर्छिन्। भूपेन्द्रका बुवाले पनि भूपेन्द्रमाथि आक्रमण भएको छ अनि भूपेन्द्र घाइते बनेर हस्पिटलमा छ भन्ने कुरा थाहा पाउँछन्। यो कुरा सुनेपछि बालकुमारी, भूमिका अनि भूपेन्द्रका बुवा सबैजना निराश पर्छन्। भूपेन्द्रका बुवा भने राति नै गाउँबाट सहरतिर हिँड्छन्। बालकुमारी अनि भूमिका पनि भूपेन्द्रलाई हेर्नको लागि सहर जाने कुरा गर्छन्, तर भूपेन्द्रका बुवा मात्र गाउँबाट सहर भूपेन्द्रलाई हेर्नको लागि आएका छन्। उता भूपेन्द्रका भाइ भीमलाई भने आफ्नो दाजु अनि भाउजूमाथि आक्रमण भएको छ भन्ने कुरा थाहा हुँदैन। वास्तवमा भूपेन्द्रका भाइ भीम पनि सहर नै आएका हुन्छन्, तर उनी भूपेन्द्र अनि भुन्टीसँग नभएर एक्लै सहरतिर आएका हुन्छन्। त्यही भएर भूपेन्द्रका भाइ भीमलाई आफ्नो दाजुलाई के भयो भन्ने कुरा थाहा हुँदैन। वास्तवमा भूपेन्द्रमाथि आक्रमण भइसकेपछि पनि भुन्टीले आफ्नो दियोर भीमलाई फोन गरेकी थिइन्, तर भीम भने छिमेकी दाईको घरमा गएर रक्सी खाएर बसिरहेका हुन्छन्। आफ्नी भाउजू भुन्टीको फोन आउँदा पनि भीमले जानी जानी फोन उठाउँदैनन्। वास्तवमा भीम भूपेन्द्रसँग धेरै नै रिसाइरहेका हुन्छन्, त्यही कारणले गर्दा भीमले भुन्टीको फोन उठाउँदैनन्। बिहान भइसकेपछि भने भूपेन्द्रका बुवा हस्पिटल आइपुग्छन् अनि हस्पिटल आइसकेपछि उनले भीमलाई पनि फोन लगाउँछन्। भीमलाई फोन लगाएर भूपेन्द्रका बुवाले भीमलाई हस्पिटल आउन भनेर भन्छन्। भूपेन्द्रका बुवाले भीमलाई सबै कुरा सुनाउँछन्। त्यस पछाडि भने भीम पनि आफ्नो दाजु भूपेन्द्रमाथि आक्रमण भएको छ भन्ने कुरा भीमले थाहा पाउँछन् अनि आफ्नो दाजु भूपेन्द्रलाई हेर्नको लागि भीम पनि हस्पिटलमा आउँछन्। यता भुन्टीको पनि टाउकोमा चोट लागेको हुन्छ। भुन्टीले भूपेन्द्रलाई बचाउने क्रममा ती आक्रमण गर्ने व्यक्तिहरूले पनि भुन्टीमाथि हमला गरेका हुन्छन्, जसकारण भुन्टीको टाउको पनि फुटेको हुन्छ। त्यस पछाडि भुन्टीले पनि आफ्नो उपचार गर्छिन्। यता डाक्टरहरूले उपचार गरिसकेपछि भने भूपेन्द्रको होस आइसकेको हुन्छ। होस आउने बित्तिकै भूपेन्द्रले भने आफूमाथि कसले आक्रमण गर्यो भनेर प्रश्न गर्न थाल्छन्। भूपेन्द्रले आफूमाथि आक्रमण भएको दृश्यहरू पनि सम्झन थाल्छन्। त्यस पछाडि भने भूपेन्द्र बरबराउँदै ममाथि कसले आक्रमण गर्यो, आक्रमण गर्ने ती दुई व्यक्तिहरू को हुन सक्छन्, मैले जसरी पनि ती व्यक्तिहरूको पहिचान गर्नुपर्छ अनि प्रहरीमा उजुरी दिनुपर्छ भन्दै भूपेन्द्र मनमा नै बरबराइरहेका हुन्छन्। यता भुन्टीले पनि आफ्नो टाउकोमा लागेको चोटको उपचार गर्छिन् अनि आफ्नो श्रीमान भूपेन्द्रलाई भेट्न जान्छन्। भुन्टीलाई देख्ने बित्तिकै भूपेन्द्र खुसी हुन्छन् अनि भुन्टी पनि भूपेन्द्र निको भएको देखेर धेरै नै खुसी हुन्छन्। यता भूपेन्द्रले भने भुन्टीमाथि प्रश्न गर्न थाल्छन्, तिमीले मलाई कसरी एक्लै यहाँ हस्पिटलसम्म ल्यायौ, कसरी गाडी कुदायौ भन्दै भूपेन्द्रले भुन्टीलाई सोध्छन्। तर भुन्टी भने यसको केही पनि जवाफ दिँदैनन्। त्यस पछाडि भने भूपेन्द्रले फेरि भुन्टीलाई प्रश्न गर्दै हामीमाथि कसले आक्रमण गर्यो, तिमीहरूले ती दुई आक्रमण गर्ने व्यक्तिहरूलाई चिन्यौ कि चिनेनौ भन्दै प्रश्न गर्छन्। भुन्टीले पनि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाएकी हुँदैनन्। ती दुई आक्रमणकारीहरूले आफ्नो अनुहारमा मास्क लगाएका हुन्छन्। भूपेन्द्र अनि भुन्टी कसैले पनि आफूमाथि कसले आक्रमण गर्यो भनेर चिनेका हुँदैनन्। यता ती दुई आक्रमण गर्ने व्यक्तिहरूले भने फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाएका हुन्छन्। ती दुई व्यक्तिहरूले भूपेन्द्र अझसम्म पनि जिउँदैछ, पक्कै पनि भुन्टीले भूपेन्द्रलाई हस्पिटल लगेकी छे भन्ने कुरा थाहा पाएका हुन्छन्। त्यही भएर ती दुई आक्रमण गर्ने व्यक्तिहरूले भने फेरि पनि भूपेन्द्रमाथि आक्रमण गर्ने योजना बनाएका हुन्छन्। यता भूपेन्द्र भने ती दुई आक्रमण गर्ने व्यक्तिहरू को हुन् भनेर त्यसको पहिचान गर्न खोजिरहेका छन्। साथीहरू, अब आउने भुन्टी सिरियलको नयाँ भागमा भूपेन्द्रले आफूमाथि कसले आक्रमण गर्यो भन्ने कुरा थाहा पाउन सक्छन् कि सक्दैनन् होला त? तपाईहरूलाई के लाग्छ तल कमेन्ट सेक्सनमा लेख्न नबिर्सिनुहोला। भुन्टी सिरियलको अर्कोतिर भने अहिले भने पूर्णिमा अनि पूर्णिमाको बुवाको सम्बन्ध सुध्रिँदै गएको छ। वास्तवमा पूर्णिमा आफ्नो श्रीमान टोकलेसँग टोकलेको गाउँको घरमा बसेकी हुन्छिन्। तर यता पूर्णिमाका बुवाले भने पूर्णिमाको अर्कै केटासँग बिहे गरिदिने तयारी गरिसकेका हुन्छन्। यो कुरा थाहा पाइसकेपछि टोकले पनि सहर पुग्छन् अनि टोकले र पूर्णिमा भागेर टोकलेको गाउँको घरमा आएका हुन्छन्। यो कुरा पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमानले पनि थाहा पाइसकेका हुन्छन्। त्यही भएर उनीहरू पूर्णिमालाई सहर फिर्ता ल्याउनको लागि टोकलेको घरमा पुग्छन्। त्यस पछाडि पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै नै सम्झाउन खोज्छन्, तँ यो गाउँमा कसरी बस्छेस्, मैले तेरो लागि राम्रो केटा खोजिदिएको छु, मैले भनेको केटासँग बिहे गर भन्दै पूर्णिमाका बुवाले पूर्णिमालाई धेरै नै सम्झाउँछन्। तर पूर्णिमा भने आफ्नो श्रीमान टोकलेलाई छोड्न तयार हुँदैनन्। जति नै सम्झाउँदा पनि पूर्णिमा भने सहर जान तयारी हुँदैनन्। पूर्णिमाका नयाँ श्रीमान भने पूर्णिमालाई आफ्नो घर लग्नको लागि टोकलेको घरमा आएका हुन्छन्। तर यस्तो पूर्णिमाको व्यवहार देखेर पूर्णिमाका नयाँ श्रीमान धेरै नै रिसाउँछन्। पूर्णिमाकै कुरालाई लिएर टोकले अनि पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन पनि हुन्छ। उनीहरूको झगडा हुनै लाग्दा पूर्णिमाले भने टोकलेलाई घरभित्र लिएर जान्छन् अनि घरभित्र नै बसिन्। यसरी पूर्णिमा आफूदेखि भागेको देखेर पूर्णिमाको नयाँ श्रीमान भने पूर्णिमालाई टोकलेको घरमा नै बसेर कुरिरहन्छन्। पूर्णिमालाई जति नै फकाउँदा पनि पूर्णिमा सहर जान नमानेको देखेपछि पूर्णिमाका बुवाले भने अब सहर फर्किने योजना बनाउँछन्। उनी सहर फर्कने बेलामा पूर्णिमाको नयाँ श्रीमानलाई पनि अब पूर्णिमालाई छोडिदिनु, पूर्णिमा तपाईँसँग सहर जान चाहँदिन भने पूर्णिमालाई टोकलेसँग नै छोडिदिनु, तपाईँ अनि म सहर जाउँ भनेर पूर्णिमाका बुवाले भन्छन्। त्यस पछाडि भने पूर्णिमाको नयाँ श्रीमान अनि पूर्णिमाका बुवा सहरतिर लाग्छन्। उनीहरू टोकलेको घर छाडेर अलिक पर पुग्छन् अनि थकाइ मार्नको लागि जङ्गलमा बस्छन्। यहाँ पुगिसकेपछि भने पूर्णिमाको नयाँ श्रीमान वास्तवमा पूर्णिमालाई सधैँको लागि छाडेर सहरतिर गएका हुँदैनन्। टोकलेको घरबाट अलिक टाढा गएपछि पूर्णिमा घर बाहिर निस्कन्छे अनि म जसरी पनि पूर्णिमालाई सहर लग्छु भन्ने सोचले यसरी पूर्णिमाको नयाँ श्रीमान टोकलेको घरबाट टाढा आएका हुन्छन्। यो कुरा पूर्णिमाका बुवाले पनि थाहा पाउँछन्। यता पूर्णिमाका बुवाले भने आफ्नो मन परिवर्तन गरिसकेका हुन्छन्। पूर्णिमाका बुवाले अब पूर्णिमालाई टोकलेसँगै छाडिदिने भएका हुन्छन्। यो कुरा पूर्णिमाको नयाँ श्रीमानले पनि थाहा पाउँछन् अनि पूर्णिमाकै विषयलाई लिएर पूर्णिमाका बुवा अनि पूर्णिमाको नयाँ श्रीमान बीच भनाभन हुन्छ। भनाभन केही समयमा नै झगडामा परिवर्तन हुन्छ। त्यस पछाडि भने पूर्णिमाको नयाँ श्रीमान पूर्णिमाका बुवादेखि धेरै नै रिसाउँछन् अनि भुइँमा भएको लट्ठी टिपेर पूर्णिमाको बुवामाथि आक्रमण गर्न खोज्छन्। लट्ठीले उनले हान्नै लाग्दा ठिक समयमा टोकले त्यहाँ आइपुग्छन् अनि पूर्णिमाको नयाँ श्रीमानले हानेको लट्ठी टोकलेले समाउँछन्। यसरी टोकलेले पूर्णिमाको बुवाको ज्यान जोगाएका छन्। टोकले बीचमा आएको देखेर पूर्णिमाका नयाँ श्रीमान झन धेरै रिसाउँछन् अनि टोकलेको सम्पूर्ण परिवारलाई नै मारिदिने धम्की दिन थाल्छन्। यसरी धम्की दिएको सुनेपछि टोकले अनि पूर्णिमाको नयाँ श्रीमान बीच पनि झगडा पर्न खोज्छ। त्यही समयमा पूर्णिमा पनि पछाडिबाट आउँछिन् अनि उनले आफ्नो नयाँ श्रीमानको टाउकोमा दाउराले हिर्काउँछिन्।